नमस्ते and welcome to all in my YouTube channel Narendra Singh Chaisir. तपाईहरुको लागि आज मैले युनिट 10.2 को एक्सपोनेन्शियल इक्वेसनको क्वेसन फर एसई भनेर ल्याएको छु। यसमा हामीले विशेष गरेर 3 मार्क्सको चाहिँ क्वेसनहरू हेर्नेछौँ। यसका लागि मैले एउटा क्वेसन लिएर आएको छु। यो चाहिँ परीक्षामा सोधिसकेको प्रश्न हो र त्यही भएर यो क्वेसनलाई अब कसरी गर्ने भनेर आज म तपाईहरुलाई एकदम ट्रिकसहित बुझाउनेछु। त्यसको लागि यसका लागि के कसरी गर्ने भने पहिले चाहिँ क्वेसन हामीले के लेख्ने, गिभन भनेर लेख्ने, दिएको कुरालाई गिभन भनेर 4 को पावर x plus 1 upon 4 को पावर x equal to 16 अनि 1 बाई 16। एक नम्बरमा के काम गर्नुहोस् भने यहाँनिरको राइट साइडको कुरालाई अलिकति मिलाएर लेख्नुहोस्। 4 को पावर x plus 1 upon 4 को पावर x equal to, अब यो कसरी जर्नलाइजेसन गर्ने भने यसलाई यो 16ले 16ले मल्टिप्लाई गर्ने, 16 16 कति हुन्छ मल्टिप्लाई गर्दाखेरि 256 हुन्छ। अनि जो प्लस यो छ यसलाई प्लस 1 गर्ने, बुझ्नु है कुरा, यसले यसलाई मल्टिप्लाई गर्ने, जो भ्याल्यु आउँछ त्यसमा यो 1 प्लस गर्ने, 1 बाई 1 प्लस गर्ने, 2 भयो, 2 प्लस गर्ने, यहाँनिर जति दिन्छ त्यसलाई चाहिँ के गर्ने, प्लस गर्ने। अहिले चाहिँ 1 दिएको हुनाले 1 प्लस गर्ने, कति भयो 256 सधैँ छ। यसले यसलाई मल्टिप्लाई गर्दा प्लस 1 गर्यो भने कति भयो त 257 अपन 16 गर्ने। यसलाई इक्वेसन 1 भन्ने। अब किन इक्वेसन 1 भन्ने भने अब यसलाई अलिकति हामी केही नयाँ स्ट्रक्चर दिन्छौँ। किन स्ट्रक्चर दिन्छौँ भने यो पावरमा देखेर अब हामी चाहिँ यो कन्फ्युज हुन्छौँ। यो हामीले एलसिएम लिएर सिम्प्लिफाई गरेर यो क्वेसनलाई हामीले सल्भ गर्ने हो। यसको लागि यो पावरमा यो देख्ने बित्तिकै ठाउँ ठाउँमा यही पावरहरू देखिन्छ, हामी के गरिन्छ अल्मलिन्छ। यसलाई एउटा सिम्पल नम्बर बनाउँ पहिले, पछि यसको भ्याल्यु चाहिँ फेरि फिर्ता गरेर यो त्यही राखिदिन्छौँ हामी है। हाम्रो प्लानिङ सुन्नुहोस्। अब हामीले यो क्वेसनलाई कसरी गर्ने हो भने यसलाई एउटा सिम्पल नम्बरमा लगाउँ, अब सिम्पल नम्बरमा त्यहाँबाट चाहिँ भ्याल्यु निकालौँ त्यो सिम्पल नम्बरको, त्यो भ्याल्यु फेरि फर्काएर यसलाई दिइदिउँ है। जो सिम्पल नम्बर भनेर आउँछ त्यसको खाटा यो भ्याल्यु लेखिदियो भने यसको भ्याल्यु आउँछ है। त्यही भएर त्यो हामीले यो हिसाब किताब गर्दाखेरि सिम्प्लिफाई गर्दाखेरि सजिलो होस् भन्नको लागि त्यो गर्दैछु है। मैले के गर्दैछु भने पुट 4 को power x equal to a in equation 1 भनेर भन्दैछु। इक्वेसन 1 यो जो माथिको इक्वेसन 1 छ यसमा ए भनेको 4x हो भनेर भन्ने है। के भन्ने, समीकरण 1 मा 4x equal to a राख्दा भन्ने, बुझ्नुभयो नि कुरा। जहाँ जहाँ 4x देख्छौँ त्यहाँ त्यहाँ ए लेख्ने हो, धेरै सोच्नु पर्ने केही छैन। जहाँ जहाँ 4x देख्नुहुन्छ त्यहाँ त्यहाँ ए लेख्नुहोस्। ल त्यसो भए इक्वेसन 1 कस्तो होला त, यहाँ चाहिँ 4 को x छ भनेपछि कति लेख्ने, ए लेख्ने हो। जहाँ जहाँ त्यो देख्छौ त्यहाँ ए लेख्ने, यहाँ ए लेख्ने, यो प्लस छ त प्लसै लेख्ने, बुझ्नुभयो। 1 1 छ अपन यहाँ 4 को पावर x भनेको पनि कति हो, ए नै हो, इक्वल टु 257 अपन 16। ल एकचोटि यो माथिको इक्वेसनलाई बिर्सिदिनुहोस्। अब अहिले यो छैन, हामीलाई यही दिएको छ भन्ने सम्झने है। पछि हामी यसको भ्यालु चाहिँ फिर्ता गरेर त्यही राखिदिन्छौँ। यही ए को जहाँ जहाँ ए देख्छौँ त्यहाँ त्यहाँ 4 को पावर x, 4 को पावर x भनेर राख्छौँ र लास्टमा भ्यालु एक्सकै आउँछ, ए को आउँदैन हो। अहिले सजिलोको लागि हामीले त्यो गरिदिएको है। ल हेर त, यत्रो अप्ठ्यारोलाई यस्तो सजिलो बनाइदिए, यस्तो त हामी सबैलाई आउँछ नि हो। अब यसलाई सिम्प्लिफाई कसरी गर्ने भने अब यहाँ ध्यान दिएर सुन है। यसको तल डिनोमिनेटरमा केही पनि छैन भने 1 हुन्छ, तर हामी लेख्दैनौँ। यो बुद्धिको आँखाले हेर्ने है, भित्री आँखाले हेर्ने। ए मात्र दिएको छ भने ए को मुनि 1 छ भनेर बुझ्ने, यो यस्तो 1 छ भनेर बुझ्ने है। मैले सिम्पली जनाउनुको लागि हो। त्यसो 1 र ए को एलसिएम कति होला, ए नै हुनेछ। अब यो 1ले यो एलसिएमलाई भाग गर्ने, यसको जो डिनोमिनेटर छ यसले चाहिँ एलसिएमलाई भाग गर्ने, यो हामीले अस्ति पनि पढिसक्यौँ होइन यस्तो कुराहरू। त एले 1ले एलाई डिभाइड गर्यो भने कति भयो, ए टाइम्स भयो। अब यो एले यो एलाई के गर्ने, मल्टिप्लाई गर्दाखेरि के आउला, ए स्क्वायर आउला। बिचमा साइन के छ, प्लस छ त प्लसै लेख्ने। अब यो एले एलाई डिभाइड गर्ने कति टाइम्स होला, 1 टाइम्स होला। 1ले 1ले मल्टिप्लाई गर्यो भने के फरक पर्छ त, पर्दैन, यो 1 नै हो। त यो बराबर 257 अपन 16 भयो। यो बुझ्नुभयो। यो लाइनबाट यो लाइनमा पुगिसक्यौँ हामी। कसरी एलसिएम लियो, धेरै के गर्ने छैन, एलसिएम लिएको, लेफ्ट साइडको एलसिएम लिएको। अहिले राइट साइडमा त हामीले केही पनि गरेनौँ यो स्टेपमा, यो यस्तै लेख्दैछौँ है। अर अब यहाँ क्रस मल्टिप्लाई गर्ने, यो 16 ले यसलाई मल्टिप्लाई गर्ने, 16 into a square plus 1, बुझ्नुभयो नि। अनि योले यसलाई मल्टिप्लाई गर्ने त 257 ए भनेर आउला, बुझ्नुभयो। अब भित्र मल्टिप्लाई गर्नुहोस् त 16 ए स्क्वायर अनि प्लस 16 इक्वल टु 257 ए हो। अब म यता लेखिदिन्छु। अब हेरौँ यो 257लाई पनि के गरौँ, लेफ्ट साइडमा ल्याउँ। लेफ्ट साइडमा ल्याउँदा के होला, माइनस होला। अनि पोजिसन पनि मिलाइदिउँ, जहिले पनि स्क्वायर त्यसपछि जर्नल ए अनि लास्टमा कन्सटेन्ट नम्बर आउँछ, यो पोजिसन पनि मिलाइदिउँ है। एउटा काम सजिलो गरिदिउँ, घटाइदिउँ। 16 ए स्क्वायर यो यता लेफ्ट साइडमा आयो भने के हुन्छ, 257 ए भयो अनि प्लस 16 इक्वल टु 0 होला। ल यस्तो यो भनेको ax square plus bx plus c equal to 0 फर्मको इक्वेसन आयो। यसलाई कसरी सल्भ गर्ने भनेर मैले अघिल्लो भिडियोहरूमा डिटेलमा चाहिँ बताइसकेको छु, तैपनि यसमा मैले सरसर्ती भनिदिन्छु। हामीले के गर्ने रे, जो स्क्वायरवाला नम्बर हुन्छ त्यसको कोएफिसिएन्ट र लास्टको कोएफिसिएन्टको सरी कन्सटेन्टको मल्टिप्लाई गर्ने। 16 इन्टु 16 कति हुन्छ, 256 होला। अब 256 कसरी आउँछ त, त्यसका चाहिँ त्यो अर्डरहरू खोज्ने। 1 इन्टु 256 गर्दाखेरि पनि कति आउँछ, 256 नै आउँछ। अरू धेरै पनि आउँछन्, त्यो मध्ये हामीले यस्तो अर्डर छान्ने, तिनीहरूको बिचमा अपरेसन गर्दाखेरि के आउनुपर्छ, 257 7 आउनु पर्यो। अब 56बाट 7 आउनु पर्यो, एउटा अझै जोडेर आउनु पर्यो। त्यो भनेको केस यहाँ हाम्रो चाहिँ एडिसन हो भनेर बुझ्ने, तर यहाँ माइनस भएको हुनाले यो दुइटैको साइन हामीले माइनस लिनुपर्छ। यो माइनस माइनस एडिसन गर्यो भने बल्ल चाहिँ के आउँछ त, 257 आउँछ, अदरवाइज आउने चान्सेस हुन्न है। त्यही भएर हामीले कति लेख्ने, 16 ए स्क्वायर माइनस कति लेखौँ ल भन्नुहोस् त, दुइटामा ए जोड्ने त एउटामा यो कति लेखौँ ए अनि माइनस 256 ए लेख्ने। यसलाई 257लाई कसरी लेखेको यो अनुसार। अनि अर्को के थियो, सँगसँगै यो साइनहरू मल्टिप्लाई गर्दा लास्टको साइन आउनुपर्छ भनेर चाहिँ माइनस इन्टु माइनस यो प्लस भइहाल्यो। त्यसो भए हामीले सिलेक्ट गरेको अर्डर चाहिँ ठिक छ भनेर बुझ्ने है। अब के गर्ने, यी दुइटाको एउटा अर्डर बनाउने, यी दुइटाको एउटा अर्डर बनाउने। यी दुइटामा के कमन छ, ए कमन छ। त फर्स्टबाट कति मागेर 16 ए भन्ने मागेर, अनि सेकेन्डबाट 1 मागेर। यो दुइटामा के कमन छ, माइनस 16 कमन छ। अनि फर्स्टबाट कति माग्यो, 16 ए मागेर, यसबाट माइनस। फेरि माइनस कहाँबाट आयो भन्नु होला, यो प्लस भनेको माइनस इन्टु माइनस हो। दुईटा माइनस मध्ये एउटा माइनस हामीले कमन लियो भने भित्र के होला, एउटा माइनस अझै बाँकी हुन्छ। और अब यो दुईटा फेरि के भयो, सेम छ यो है, यो म टिक लगाउँछु, यो दुईटा सेम छ। त minus 1 into a minus 16 equal to 0 भयो, ठिक छ। अब दुईटा फ्याक्टरहरूको प्रोडक्ट 0 आयो भने यसको मतलब या त यसको भ्यालु 0 हुनु पर्यो या त यसको भ्यालु 0 हुनुपर्छ या दुइटै 0 हुनुपर्छ है। त्यसो भए आइदर के गर्ने, ए माइनस 16, अब जो लेखे पनि हुन्छ ल, 16 a minus 1 equal to कति गर्ने, 0 गर्ने। अब एउटा म यता एउटा अर्को यता, यो भएन भने अर भनेर यसको भ्यालु 0 हुनु पर्यो, a minus 16 equal to 0। अब यो दुइटै सिम्प्लिफाई गरौँ, सँगसँगै दुइटै काम गरिदिउँ। अर 16 ए इक्वल टु यो 1 उता गयो भने के होला, प्लस होला, 0 प्लस 1 होला, 0 प्लस 1 भनेको 1 भयो। Or a equal to 1 upon 16 भयो। क्वेसनमा कहीँ ए भन्ने देखिया छ र? छैन। यो त हामीले चाहिँ के गरेको, पुट गरेको। त्यसो भए आन्सर त एक्समै आउनु पर्यो नि हो। त्यसो भए अब यहाँनिर ए जहाँ जहाँ देख्छौ त्यहाँ कति लेख्ने, 4x लेख्ने। यो भनेको त वास्तवमा हामीले सजिलोको लागि लेखेको हो। अनि त्यो यहाँनिर हामीले कति लेख्ने, 4 को पावर एक्स लेख्ने अपन यहाँ चाहिँ 16 भनेको कति हो, 4कै रूपमा लेख्ने, 4 को पावर 2, किनभने यहाँ 4 4 आयो भने अनि कम्पेरिजन गर्न सक्छौँ। अब अर 4 को पावर एक्स इक्वल टु यो चाहिँ माथि गयो भने कति होला, नेगेटिभ होला होइन, 4 को पावर माइनस 2। हेर त बेस सेम छ, बिचमा इक्वल छ भने यसले के भन्छ त, एक्सको पावर कति हो, माइनस 2 भन्छ यो, बुझ्नुभयो? गुड। अनि सेकेन्डमा अब यतापट्टि गयो, ए माइनस 16 बराबर 0 भयो भने कति हुँदो रहेछ त, यहाँबाट भ्यालुहरू ए इक्वल टु उता गयो भने 16 कति होला, प्लस होला। अब यहाँ पनि त्यही भयो, ए भनेको कति हो, 4 को पावर एक्स, इक्वल टु यसलाई कति लेख्न पायौँ? 4 को पावर 2। त this implies x equal to कति आयो त? 2 आयो। त्यसो भए एक्सका कतिवटा भेल्यु देखिए? दुईवटा देखियो, एउटा -2 देखियो, अर्को +2 देखियो। Therefore x equal to 2 comma -2। कहिलेकाहीँ हामीले निकालेको भेल्युहरू यहाँ राख्नु होला, चेक गर्नु होला। कहिलेकाहीँ इनभ्यालिड हुन्छ, तर प्रायः जसो चाहिँ भ्यालिड भइरहेको छ, त्यही भएर चेक पनि गर्नु होला है। यो तपाईँहरूको लागि छोडेँ मैले। एक्सको भ्याल्यु चाहिँ 2 राख्नु होला, यो चाहिँ दुइटै इक्वेसनमा चाहिँ भ्यालिड हुन्छ कि हुन्न चेक गर्ने। त्यस्तै गरी एक्सको भ्याल्यु -2 राखेर पनि हेर्नु होला, भ्यालिड भयो कि भएन त्यो चाहिँ चेक गर्नु होला। ल, यसरी हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। ल, म ट्रिक भनिदिन्छु तपाईँहरूलाई। ठिकै, हामीले के गर्ने हो भने कम्प्लेक्स अवस्थालाई सिम्पल बनाउने। त्यसका लागि हामीले जहाँ जहाँ यो इन्डिसिसको रूपमा दिएको नम्बरहरू छ त्यहाँ सट्टा अर्को एउटा पनि नम्बर मान्नुहोस्। एउटा जर्नल इक्वेसन भइहाल्छ हाम्रो। जर्नल इक्वेसनलाई सल्भ गर्ने, लास्टमा के गर्ने, इक्वेसन त हाम्रो एक्सपोनेन्सियल हो, जर्नलको चाहिँ आन्सर आयो, जसको हो त्यसैको भ्याल्यु चाहिँ फिर्ता गरिदिने। यहाँ ए भन्ने त हाम्रो छैन नि कतै पनि क्वेसनमा, यो त हाम्रो सजिलोको लागि मानेको। त्यसो भए अझ के गर्ने, यसको भ्याल्यु फिर्ता गरेर हामीले सिम्प्लिफाई गरिदियो भने यसको दुईवटा भ्याल्युहरू आए। यही नै हाम्रो के हो त फाइनल आन्सर हो। चेक गर्नु होला यी भ्याल्युहरू चाहिँ भ्यालिड हुन्छ, अब इनभ्यालिड भयो भने त्यस्तो भ्याल्युलाई हामीले के गर्ने हो त छोडिदिने हो। ल, यो तपाईँको लागि फेरि मैले अर्को क्वेसन लिएर आइसकेँ। यो पनि इक्जाममा सोधेको क्वेसन हो। यसलाई कसरी गर्ने, अघि जस्तै हो, पहिले चाहिँ गिभन भनेर लेखौँ यसमा होइन। गिभन इक्वल टु एक्स 6को पावर एक्स प्लस 6को power minus x equal to 6 1/6 भनेर दिएको छ। अब यसलाई चाहिँ अघि जस्तै बनाउनुको लागि पहिले जो पावर नेगेटिभ छ यसलाई चाहिँ पोजिटिभ बनाऊ। पोजिटिभ कसरी बन्छ, यसलाई चाहिँ डिनोमिनेटरमा लग्ने, न्युमिनेटरमा चाहिँ माइनस छ भने डिनोमिनेटरमा लाने र यसलाई चाहिँ अघि जस्तै गर्ने। अब सिम्पल नम्बरमा लेख्ने कति होला यो भन्नुहोस् त, 6 6 मल्टिप्लाई गर्ने 36 हुन्छ, अनि प्लस 1 जोड्यो भने कति भयो, 37/6 भयो हो। अब यसलाई चाहिँ इक्वेसन 1 भन्ने। अब अघि जस्तै हो, यहाँ पनि के गरौँ, अघि जस्तै भइसक्यो नि। अब त पुट यहाँ हेर्दाखेरि यो मात्र फरक थियो यहाँनिर मात्र, यो आखिर अघिको क्वेसनको चाहिँ अलिकति मोडिफाइड फर्म थियो। पुट 6को पावर एक्स इक्वल टु के गर्ने, ए इन इक्वेसन 1 भन्ने हो। इक्वेसन 1 भनेर भनौँ, we get, अनि हामीले के प्राप्त गऱ्यौँ भने ए प्लस जहाँ जहाँ यो देख्छौँ त्यहाँ त्यहाँ ए लेख्ने हो, 1 upon a equal to 37/6 भयो हो होइन। ल सिम्प्लिफाई गरौँ। अब अघि जस्तै हो, यसको एलसिएम चाहिँ कति होला, ए होला, यसको तल केही पनि छैन 1 होला, 1ले यसलाई डिभाइड गर्ने ए टाइम्स हो, एले यसलाई मल्टिप्लाई गर्ने ए स्क्वायर हो, प्लस एले यसलाई डिभाइड गरौँ 1 गरौँ, यो चाहिँ कति भयो 1 हो, यो बराबर 37/6 हो। क्रस मल्टिप्लाई गरौँ, 6 into a square plus 1 equal to 37 a भयो। यो यता ल्याइदिउँ अनि टर्महरू पनि मिलाइदिउँ। 6 ए स्क्वायर भइहाल्यो, माइनस 37 ए अनि प्लस 6 इक्वल टु 0। यो अब अघि जस्तै भइहाल्यो, 6 6 कति हुन्छ मल्टिप्लाई गर्दा 36 हुन्छ, 36लाई 37 आउने गरी लेख्ने हो त, 36 1 36 नै हुन्छ होइन। त्यसो भए 6 ए स्क्वायर माइनस यो कति लेख्ने यसलाई a minus 36 a plus 6 equal to 0 है। मैले अघि नै भनिसकेँ, यो 6 6 गर्ने कति आउँछ 36 आउँछ, 36को अर्डरहरू खोज्ने त 1 इन्टु 36 नै 36 हुन्छ, यो पनि माइनस लिउँ यो पनि माइनस लिउँ, यो माइनस 1 माइनस 36 माइनस 37 हुन्छ हो, त्यही भएर यसो गरेको हो भने। अब यो अर्डर लिउँ, यो दुइटाको एउटा यो दुइटाको एउटा गरौँ, कति भयो यसमा ए कमन छ, फर्स्टबाट 6 ए भयो माइनस सेकेन्डबाट 1 भयो, यी दुइटामा के कमन छ 6 कमन छ त, यहाँ चाहिँ कति भयो 6 a minus 1 equal to 0 भयो। और अब हेरौँ ए माइनस 6को एउटा अर्डर बन्यो अनि 6 ए माइनस 1को के बन्यो अर्को अर्डर बन्यो, यो बराबर 0 भयो। यो दुइटाको प्रोडक्ट 0 देख्यो भने हामीले के गर्नुपर्छ भनेदेखि आइदर फर्स्ट टर्म बराबर 0 गर्ने हो, आइदर कति हुनु पर्यो a minus 6 equal to 0 हुनु पर्यो। अब यो भएन भने कि त यस्तो हुनु पर्यो और 6 a minus 1 equal to कति हुनु पर्यो 0 हुनु पर्यो, यो सेकेन्ड केसको होइन, यो होला यो बराबर 0 हुनु पर्यो। यहाँबाट ए को भ्यालु निकाल्नु और a equal to 0 plus 6 भनेको 6 भइहाल्यो। अब एमा दिएको हो त क्वेसन होइन, एक्समा दिएको हो त यसको सट्टा हामीले कति लेख्ने 6को पावर एक्स लेख्ने। अब 6को पावरमा के छैन भने 1 हुन्छ, यो base implies x equal to कति हुनु पर्यो त 1 हुनु पर्यो। बेस सेम छ बिचमा इक्वल छ भने पावरहरू के हुनुपर्छ 1 हुनुपर्छ। अब यसलाई पनि सल्भ गरौँ त, और 6 ए इक्वल टु कति होला यो 1 उता गएर 1 होला, और ए इक्वल टु 1/6 होला, अथवा ए भनेको कति हो? 6 को पावर एक्स हो। अनि यो 1/6 भनेको 6 को पावर -1 हो। हो, यहाँ पनि बेस चाहिँ के हो? सेम हो, 6 एक्स छ भने पावरहरू -1। देयरफोर एक्सका दुईवटा भ्यालुहरू भए कति कति? 1 र -1 है। बस यति चाहिँ आन्सर। बुझ्नुभयो नि? ए हो, ट्रिक जान्ने यसमा पनि के छैन, सजिलो छ। हामीले यो कम्प्लेक्स अवस्थाबाट सिम्पल अवस्थामा लग्ने हो कि। हुन त यता पनि नहुने भन्ने होइन है, फेरि ध्यान दिएर सुन्नु होला, यहाँ नहुने भन्ने होइन, हुन्छ। यहाँ चाहिँ एलसिएम लिने हो डाइरेक्टै, 6x LCM लिने, 6x को होल स्क्वायर आउँछ अनि प्लस 1 आउँछ, अनि फेरि त्यसलाई सिम्प्लिफाई गर्ने अनि फ्याक्टराइजहरू गर्ने, यस्तै फ्याक्टरहरू आउँछ। तर अलिकति त्यो हेर्दाखेरि फेरि तपाईँहरू अल्मलिनुहुन्छ फेरि, यो 6 को पावर एक्स कहाँ लेख्ने कहाँ लेख्ने ठाउँ ठाउँमा आउँछ, ए कन्फ्युज भइहाल्छ। यस्तो क्वेसन त हामीले जनरल अल्जेब्रामा पढेका हुन्छौँ होइन, त्यही भएर हामी सजिलैसित यहाँसम्म पुग्छौँ। अब यसमा चाहिँ अल्मलिने चान्सेस हुन्छ फेरि, यस्तै भ्याल्यु लिएर सिम्प्लिफाई नहुने भन्ने होइन, तर सिम्प्लिफाई गर्दाखेरि अल्मलिने चान्सेस हुन्छ। तर फेरि इक्जाममा यहीँसम्म छोड्ने होइन नि त है, फेरि यो चाहिँ गल्ती हुन्छ फेरि, यहीँसम्म भएन। हाम्रो त यो भ्याल्यु त यो एमा दिएको हो त होइन, सोल्युसन भनेको सल्भ भनेको त जेमा दिएको छ, जुन भेरिएबलमा दिएको छ त्यसैको भ्याल्यु निकाल्नुपर्छ। यहाँ त ए को भ्याल्यु निकाल्नु भयो, ए त क्वेसनमा छँदै छैन, यो त हाम्रो सजिलोको लागि हामीले मानेको हो। त्यही भएर लास्टमा यसको भ्याल्यु चाहिँ पुट गर्न चाहिँ नबिर्सिनु होला। ल, यसरी हामी क्वेसनहरू गर्न सक्छौँ। ल, तपाईँहरूले बुझ्नुभयो होला। एकचोटि फेरि यो भिडियोहरूलाई पज गरेर फेरि हेर्नु होला, अवश्य नै 100% बुझिन्छ होला भन्दै म आजका लागि क्वेसनहरू यति गरेँ र तपाईँबाट बिदा भएँ। र अन्तमा मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्ते।